प्रतिनिधि सभा बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको सैद्धान्तिक छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले नवीकरणीय उर्जाको दक्षता र क्षमता विस्तारमा विशेष ध्यान दिनुपर्नेमा जोड दिएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले नेपालमा प्रचुर सम्भावना हुँदा पनि हावाबाट ऊर्जा उत्पादन गर्न नसकिएको बताए। उनले ऊर्जासँग सम्बन्धित समस्याबारे पहिलेका सरकारहरूले नसोचेका कारण समस्याहरू बल्झिँदै गएको बताए। उनले ऊर्जा क्षेत्रलाई नेपालको दिगो विकाससँग जोडेर काम गर्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिए। सांसद मोदीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको पालामा नेपाल लोड सेटिङ मुक्त भएको समेत दावी गरे। उनले सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पूर्वाग्रह राखेर हटाउन खोजेको समेत टिप्पणी गरे।
तर हाम्रो देशमा जसले राम्रो काम गर्दै गर्दाका विषयवस्तुहरूमा चाहिँ जुन मान्छेले गर्नुपर्ने, जसले दृष्टिकोणहरू राम्रो दिइराखेको बेलामा चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण सरकारले निकै निकै नै दुर्भाग्य तरिकाले सोच दृष्टिकोणबाट चाहिँ एकदम एकपक्षीय रूपमा चाहिँ उल्टै स्पष्टीकरण सोध्छ र जिरो अङ्क दिन्छ र कारवाही गर्छ। तसर्थ नवीकरण ऊर्जामा दृष्टिकोण राख्ने, असल दृष्टिकोण राख्ने मान्छेलाई जुन तरिकाले ह्युमिलेस गरिराखेका छन्, यसले राम्रो ठाउँमा पुग्दैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले जलविद्युतलाई नवीकरणीय ऊर्जा मान्नु सकारात्मक रहेको समेत बताए। उनले विधेयकले कल्पना गरेको समितिमा प्रदेश सरकारको प्रतिनिधित्व उल्लेख नगरेको बताए। उनले पछिल्लो समय सरकारले ल्याएको विधेयकहरूमा प्रदेश सरकारलाई बिर्सिए जस्तो देखिएको टिप्पणी गरे।
हामीले सबै इक्विपमेन्टहरू टेस्ट गर्न सक्ने त्यो क्षमताको ल्याब नेपालमा बनाउँछौँ कि बनाउँदैनौँ, हामीले इन्टरनेसनली टेस्टेड प्रविधिहरूलाई मान्यता दिने कि नदिने, यसबाट पनि फेरि अर्को व्यवसायीहरूलाई झन्झट क्रिएट गर्ने, रेड टेप क्रिएट गर्ने किसिमको प्रावधान देखिन्छ। यो अलिकति सहजीकरणको बाटोमा हामीले जानुपर्ने, त्यो बाटोमा जान सकेका छैन। साथै यही विधेयकले पालिकाहरूसम्मलाई पनि ल्याब बनाउने अधिकार दिन्छ, तर हरेक पालिकामा ल्याब भयो भने त्यसको स्ट्यान्डर्डाइजेसनको काम कसले गर्छ भन्ने कुरामा यो मौन छ।
नेकपा एमालेकी सांसद सुनिता बरालले नवीकरणीय ऊर्जाको प्रयोगमा नागरिकलाई प्रोत्साहन गर्न जरुरी रहेको बताइन्। उनले विधेयकमा स्थानीय स्रोत र साधनको प्रयोग फरक ढंगले गर्ने विधिको अवलम्बन गर्नुपर्ने धारणा राखिन्। सांसद बरालले विधेयकले कल्पना गरेको सञ्चालक समिति मन्त्रीहरूको जमघट हुने गरी नबनाई सरकारवालाको सहभागिता बढाउने गरी समृद्धि बनाउनु पर्नेमा जोड दिइन्।
म एउटा कुरा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत मन्त्रीज्यूको। आज चाहिँ यो 19 को च को विषय हो। नियुक्तिका लागि अयोग्यतामा चाहिँ राजनैतिक दलको सदस्य वा पदाधिकारी रहेको भनिएको छ। मन्त्रीज्यू, यसमा चाहिँ नियुक्ति भए पश्चात उसले राजनैतिक दलको सक्रिय सदस्य या पदाधिकारी छोड्न पर्छ भनेर लेखौँ, तर राजनैतिक दलको सदस्य भएको चाहिँ कुरा अयोग्यताको एउटा प्रमाण हो भन्ने कुरा उद्घोष गर्न थाल्यौँ भने हाम्रो देशको राज्य व्यवस्था सञ्चालनसँग प्रश्न उठ्छ र यस्ता विषयमा गम्भीरतापूर्वक यी कानुन ड्राफ्ट गर्दादेखि ध्यान दिनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।
छलफलमा सहभागी अधिकांश सांसदहरूले विधेयकमा अझै सुधार गर्न जरुरी रहेको धारणा राखे।